सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 वैशाख 3 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वको अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Elon Musk। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अरबपति रहेका। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अरब डलरका साथ 1729 स्थानमा रहेका छन्। सन् 2024 मा उनी विश्वका 2781 अरबपति मध्ये 1764 स्थानमा रहेका थिए। विश्वका सर्वाधिक 10 धनाढ्य नाम, कम्पनी, क्षेत्र, सम्पत्ति अरब डलरमा। 1 नम्बरमा Elon Musk, company Tesla, SpaceX, क्षेत्र प्रविधि र अन्तरिक्ष, सम्पत्ति 342। 2 नम्बरमा मार्क जुकरबर्ग, कम्पनी मेटा, क्षेत्र प्रविधि र सम्पत्ति 216। यो 216 342 मैले भनिरहेको चाहिँ अरब युएस डलरमा हो। 3 नम्बरमा जेफ बेजोस, कम्पनी अमेजन, क्षेत्र प्रविधि ई कमर्स, सम्पत्ति 215। 4 नम्बरमा ल्यारी एलिसन, कम्पनी ओराकल, क्षेत्र प्रविधि र सम्पत्ति 192। 5 नम्बरमा बर्नार्ड अर्नल्ड, कम्पनी LVMH र क्षेत्र फेसन खुद्रा व्यापार र सम्पत्ति 178। 6 number Warren Buffett, company Hathaway, क्षेत्र वित्त लगानी र सम्पत्ति 154। 8 number Sergey Brin, company Google, क्षेत्र प्रविधि र सम्पत्ति 138। अर्को थियो 7 नम्बरमा यो ल्यारी पेज, गुगल, क्षेत्र प्रविधि र सम्पत्ति 144। 9 number Amancio Ortega, company Zara, क्षेत्र फेसन खुद्रा व्यापार र सम्पत्ति 124। र 10 नम्बरमा थियो स्टिभ बल्मर, कम्पनी माइक्रोसफ्ट र क्षेत्र प्रविधि र सम्पत्ति 118 अरब अमेरिकी डलर रहेको थियो। प्रश्न नम्बर 2, बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? नाटककार मनुबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नाटककार मुखियाका अनि देउराली रुन्छ फेरि इतिहास दोहोरिन्छ, कवि विमल वैद्यका आकाश छुन खोज्ने मनहरू, समय र सपनाहरू तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएर नामक कृति प्रसिद्ध छन्। प्रश्न नम्बर 3, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरेको थियो? विक्रम सम्वत 2081 चैत्र 14 देखि 16 गतेसम्म। प्रश्न नम्बर 4, लन्डन स्थित स्पेल्थ्रोन सिमरिक अवार्ड ट्रस्टले स्पेल्थ्रोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? पत्रकार चिरन शर्मा। सन् 1982मा स्थापना गरिएको सिमरिक अवार्ड ट्रस्टले बेलायतका समुदायमा विभिन्न क्षेत्रमार्फत स्वयंसेवकका रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो अवार्डबाट सम्मान गर्दै आएको। नेपाल पत्रकार महासंघ बेलायतका पूर्व अध्यक्ष समेत रहेका शर्माले विगत 18 वर्षदेखि नेपाल ब्रिटेन.com नामक समाचार पोर्टल सञ्चालन गर्दै आएका। उनी नेपालको राष्ट्रिय दैनिक नागरिक न्युजका बेलायत संवाददाता समेत हुन्। शर्मा सो अवार्ड प्राप्त गर्ने पहिलो गैर आवासीय नेपाली पनि हुन्। प्रश्न नम्बर 5, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत्र 27 गते। अरुण तमोर सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। यो 6 नम्बर क्वेसन थियो। 6 नम्बर क्वेसन के रहेको थियो भने अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। प्रश्न नम्बर 7, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राचार्य कृष्ण गौतम उपन्यास अद्वैत, द्वैत अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास मात्र मार्ग भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको प्राचार्य गौतमका समालोचनात्मक र आख्यात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै नेपाली भाषा साहित्य तथा संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यमा मुख्यमन्त्री समेत रहेका। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राचार्य डाक्टर केदारभक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको। यी पुरस्कारको राशि झनै 3 लाख रुपियाँ रहेको। प्रश्न नम्बर 8, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 26 देखि 27 गतेसम्म कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 9, कानुन व्यवसायको छाँटा सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्ष को निर्वाचित भएका छन्? प्राचार्य डाक्टर विजय प्रसाद मिश्र। सो निर्वाचनमा सत्ता गठबन्धन निकट कानुन व्यवसायको प्यानल नै विजयी भएको। सत्ता गठबन्धन निकट कानुन व्यवसायको प्यानलबाट अध्यक्ष पदमा उम्मेद्वार बनेका मिश्र 5052 मत ल्याई विजयी भएका। उनका प्रतिस्पर्धी तथा विपक्षी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले 2621 मत प्राप्त गरेका। महासचिवमा मिश्रको प्यानलका उम्मेद्वार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाको विजय भएको। बारको 27औं कार्यसमितिका लागि विक्रम सम्वत 2081 चैत्र 23 गते निर्वाचन सम्पन्न भएको। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह एरी। उनले सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गर्न सफल भएका। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने वेस्ट इन्डिजका मार्लोन सामुएल्सको रेकर्ड एरीले तोडेका। एरीको नाममा T20 आईमा 6 बलमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि रहेको छ। त्यस्तै उनको नाममा अर्को दुर्लभ विश्व कीर्तिमान पनि रहेको छ। उनले सन् 2023मा चीनको हाङजाउमा भएको 19औं एसियन खेलकुद अन्तर्गत क्रिकेट विधामा मङ्गोलिया विरुद्ध 9 बलमा 50 रन बनाएका। T20 आईमा धेरै इनिङ्स शून्यमा आउट नहुने क्रिकेटर खेलाडी खेल, इनिङ्स, शतक र अर्धशतक। 1 नम्बर दिपेन्द्र सिंह एरी नेपाल, खेल 76, इनिङ्स 66, शतक 1 र अर्धशतक 10। 2 number Marlon Samuels West Indies, खेल 67, इनिङ्स 65, शतक 0 र अर्धशतक 10। 3 नम्बर दिनेश चन्दिमाल श्रीलङ्का, खेल 68, इनिङ्स 61, शतक 0 अर्धशतक 6 वटा। 4 नम्बर डुप्लेसिस the Africa, खेल 50, इनिङ्स 50, शतक 1 र अर्धशतक 10। 5 नम्बर नजमुल हुसेन बङ्गलादेश, खेल 49, इनिङ्स 47, शतक 0 र अर्धशतक 4। 11 नम्बरमा रहेको छ नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2082 वैशाख 1 गतेबाट नगरकोट भ्रमण वर्ष उद्घाटन विक्रम सम्वत 2082 वैशाख 1मा राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको हो। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्राउने लक्ष्य रहेको हो। प्रश्न नम्बर 12 मा रहेको छ जुडशीतल पर्व कहिले मनाइन्छ?
वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्। यसअघि परिवारका श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद दिने चलन छ। शरीरमा हिलो र पानी छ्याप्ने स्वास्थ्य लाभ हुने र छाला सम्बन्धी रोग नलाग्ने विश्वास रहेको छ। शीतलताको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। प्रश्न नम्बर 13, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 14, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। प्रश्न नम्बर 15, हालै लागु औषध मुक्त घोषणा गरेको स्थानीय तह कुन हो? नामखा गाउँपालिका हुम्ला। देशकै ठुलो गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषित भएको। लागु औषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्ने उद्देश्यका साथ 2081 चैत्र 27 दिन लागु औषध मुक्त पालिका घोषणा गरेको। प्रश्न नम्बर 16, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। हाल सार्कका सदस्य नभएका र बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार पनि हुन्। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरेको दशक कुन हो? सन् 2021-2030। प्रश्न नम्बर 18, WWF को आदर्श वाक्य के हो? For nature, for people, for ever. प्रश्न नम्बर 19, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असोज 4 देखि 5 सम्म। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको। प्रश्न नम्बर 20, सरकारले याक दिवसको रूपमा मनाउने तय कहिले गरेको? वैशाख 27 गते। विक्रम सम्वत 2081 आश्विन 2 को मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 202 2079 संरक्षित वन्यजन्तुको सूचीमा राखेको। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 27 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौँरीको संरक्षण सम्वर्धनका लागि वैशाख 7 लाई राष्ट्रिय याक दिवस घोषणा गरी मनाउने निर्णय गरेको। आजको अन्तिम क्वेसन रहेको छ प्रश्न नम्बर 21, राष्ट्र बैङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ? आर्थिक वर्ष 2080-81। हालसम्म आधार वर्ष 2071-72 अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएको। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचाङ्क गणना गरिने राष्ट्र बैङ्कले जनाएको। 2081 असोज 9 मा राष्ट्र बैङ्कका अनुसार अब 525 वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिनेछ। हालसम्म 496वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिन्थ्यो। केही विलय भएका र वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएको अब 77 जिल्लाबाट मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिनेछ। हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिन्थ्यो। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै हाम्रो युट्युब च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।